दर्शकबिन, ताप्लेजुङ जिल्लाको हाङदेवा नगरपालिका वार्ड नम्बर 9 बस्ने भाइरल झाँक्री भनेर चिनिएका कृष्ण घतानीको असोज 29 गते साँझ करिब 8 बजेको समयमा सर्पले टोकेर मृत्यु भएको छ। सर्पले टोक्ने बित्तिकै अस्पताल लिएर गएको भए बाँच्ने सम्भावना धेरै थियो, तर उनीहरू पुरानै अन्धविश्वास झारफुकमै बढी विश्वास गर्ने भएकाले झारफुक गर्दै बसे र झारफुक गरिरहे। जति झारफुक गरे पनि निको नहुने लक्षण देखेपछि रातको करिब 1 बजेतिर परिवारले गाडी खोज्न लागे सर्पले टोकेको भाइरल झाँक्रीलाई अस्पताल लिएर जानको लागि। तर रातको समय धेरै बितिसकेका कारण गाडी नपाएपछि झाँक्रीको सही समयमा उपचार हुन नपाएको स्थानीयको भनाइरहेको छ। भाइरल झाँक्रीको घरबाट स्ट्रेचरमा बोकेर अस्पताल लिएर गए पनि 45 मिनटमा अस्पताल पुग्ने सम्भावना थियो, तर पुरानै अन्धविश्वासले गर्दा झारफुकमै उनीहरू अल्झिरहे। झारफुकमै अल्झिरहेका कारण भाइरल झाँक्रीको उपचारमा ढिलाइ भएको र झाँक्रीको मृत्यु भएको स्थानीयहरू बताउँछन्। दर्शकबिन, यो घटनाले के जानकारी दिन्छ भने अन्धविश्वास र झारफुकमा विश्वास गर्न नहुने र यदि विश्वास गरेमा यसरी नै भाइरल झाँक्री जस्तै अकालमै ज्यान गुमाउन सकिने रहेछ भन्ने हामी प्रष्टसँगले बुझ्न सक्छौँ। दर्शकबिन, हामीले यो दिएको छोटो जानकारीबारे तपाईँको अमूल्य सल्लाह सुझाव र तपाईँको स्वतन्त्र विचार कमेन्ट मार्फत दिनुहोला। भाइरल झाँक्रीले आफ्नै तरिकाले झारफुक गर्दै बिरामीलाई उपचार गर्दै आएका थिए, तर कति बिरामी निको भए भन्ने विषयमा कुनै पनि वैधानिक ठोस प्रमाणहरू अहिलेसम्म पाइएको छैन। भाइरल झाँक्री मात्र होइन, नेपालको अधिकांश धामी झाँक्रीले झारफुककै विधिले बिरामीहरूलाई उपचार गर्दै आएका छन्, तर कुनै पनि बिरामी निको भएको ठोस प्रमाणित भएको छैन। त्यसैले धामी झाँक्रीप्रति विश्वास गर्न कुनै पनि कारण नभएको हामी सबैले बुझ्न सक्छौँ। दर्शकबिन, झाँक्री भनेको केवल एउटा अन्धविश्वास मात्र हो भन्ने हामी यही घटनाबाट बुझ्न सक्छौँ। कुनै पनि रोगको बिरामीलाई उपचार गर्ने माध्यम भनेको हस्पिटल मात्र हो, धामी झाँक्री होइन भन्ने विषयमा हामी प्रष्टसँगले बुझ्न सक्छौँ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भाइरल झाँक्री के कारणले उहाँ ढिला सुस्ती भयो भन्ने कुरा अघि पनि हामी भनिसक्यौँ। अझै हामी त्यहाँका उहाँको बुवालाई हामी सोध्नेछौँ कि भाइरल झाँक्रीलाई किन ढिलोसँगले चाहिँ उहाँले हस्पिटल लिएर गए त, उनीहरू झारफुक गर्दै बसिराखे त भन्ने विषयमा पनि म अझै उसको बुवासँग सोध्न चाहन्छु। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, आज म ताप्लेजुङ जिल्लाको हाङदेवा भन्ने ठाउँमा आएको छु, जहाँ चाहिँ एकदमै भाइरल झाँक्रीको घरमा आइपुगेको छु। उहाँ एकदमै एक जमानामा एकदमै भाइरल झाँक्री भनेर चिन्न सकिन्छ। उहाँको चाहिँ अहिले मृत्यु भएको छ। दसैँको बेलामा उहाँ मृत्यु भएको छ। मृत्यु हुनुको कारण भने सर्पले टोकेर उहाँको मृत्यु भएको हो भनेर चाहिँ धेरैले भनेका छन्। तर सर्पले टोकेर मृत्यु कसरी भयो त? उहाँ हस्पिटल जान सक्नुहुन्थ्यो, किन उहाँलाई हस्पिटलमा लिएर जानको लागि चाहिँ ढिला सुस्ती भयो कि यो भन्ने विषयमा हामी जोडिन गइरहेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भाइरल झाँक्रीको घरमा जुन व्यक्ति हुनुहुन्छ उहाँसँग हामी फोनमा प्रत्यक्ष कुराकानी गर्नेछौँ र त्यहाँको दृश्यहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। भाइरल झाँक्रीको चाहिँ मृत्यु भएको कुराहरू चाहिँ अहिले एकदमै सार्वजनिक भएको छ। के कारणले अरे
सर्पले टोको भन्दा रहेछन्।
सर्पले टोकेको? कहिले टोकेको अरे?
हिजै।
हिजो? कतिखेर टोकेको छ?
त्यसो चाहिँ थाहा भएन हौ सर ठ्याक्कै कि त्यो फोनमा कुरै भएन क्या राम्ररी।
अनि हस्पिटल लिएर गएनछन्?
हस्पिटल लगेको अरे, लाँदा लाँदै बाटैमा मरेछ अहिले।
ओहो, अनि कस्तो? अनि होइन, सर्पले टोकेको 12 घन्टासम्म त नि बाँच्नु पर्ने हो नि त मान्छे त हौ।
त्यही त, अनि हस्पिटल लाँदा लाँदै मऱ्यो अरे।
हस्पिटल कता, ताप्लेजुङको?
सबै ताप्लेजुङ।
ओहो, हाम्रो यो भाइरल झाँक्रीको के कस्तो सर्पले टोकेर मरेको भन्ने कुरा गर्छ?
हजुर हजुर हजुर
सर्पले नै हो?
हजुर
सर्पले नै टोकेर झाँक्रीको मृत्यु भएको हो?
हो नि सर, सर्पले नै टोकेको रहेछ कि बेलुका 8 बजे।
ए, हिजो बेलुका 8 बजी।
ल, हिजो बेलुका 8 बजे टोकेको।
अनि हस्पिटल त नजिकै थियो त नि त्यहाँ, के अरे यता ताप्लेजुङको, अनि त्यतिखेर ल्याउनु भएन छ?
त्यो हस्पिटल चाहिँ एकदम नजिकै हो, तर उहाँहरूले के गर्नुभएछ भने टोकेपछि पहिला झारफुक गर्ने भन्नुभएछ।
ओहो, सर्पले टोकेको छ, होइन, यता सुन्नु न, सर्पले टोकेको छ अनि झारफुक गर्दा थोरै निको हुन्छ।
अनि झारफुक गरे पछाडि पनि ठिक। हजुर,
अनि कस्तो कस्तो
त्यही त, त्यो उहाँहरूको अलिकति मूर्खता भइदियो क्या त्यो चाहिँ नि, त्यो अलिकति मूर्खता गर्नुभयो। अनि गाडी पनि अस्तिका सबै बेलुका अब त्यस्तो गाडी कहीँ पाएन रहेछ कि, अनि यताउता गर्दा गर्दा 2 बजी ल्याउनु भएको रहेछ त्यहाँ, 2:30मा त त्यस्तो भइहाल्यो।
हजुर, होइन, अब सर्पले टोकेको राम्रोसँग थाहा छ
हजुर हजुर,
होइन, अनि अब सर्पले टोकेको थोरै झारफुक गर्दा निको हुन्छ त? अनि कस्तो मान्छे क्या
त्यही त, त्यही चाहिँ उहाँहरूको मिस्टेक, गल्ती धेरै त्यहाँ भयो क्या।
तपाईँले भन्नु भएन? अनि सर्पले टोकेको चाहिँ यो झारफुक गर्दा थोरै निको हुन्छ? तपाईँहरू के खालको मान्छे हो? तपाईँहरू धामी झाँक्री भाइरल झाँक्री हुँ भन्दैमा चाहिँ झारफुक गरेर चाहिँ निको थोरै हुन्छ, सर्पले टोकेको हस्पिटल लिएर जानुपर्छ भनेर चाहिँ भन्नु सम्झाउनु भएन एकचोटि तिनीहरूलाई?
त्यही त, सम्झाउनु त सम्झाएँ, हेर्नु न सर, म पनि अब बित्तामा जाँदैछु कि बाटोमा छु, फोन गर्नुभएको थियो उहाँले राति नै।
ए अँ
अनि किन यस्तो भयो त, किन ढिलो गर्नुभयो भन्दाखेरि हेर्नु न गाडी नै पाइएन, गाडी नै पाइएन भने त्यहाँ एउटा पूर्व एकजना हुनुहुन्छ सन्तपाल मारे, उहाँले चाहिँ गाडी मिलाइदिनु भएको छ राति 1 बजे।
होइन, यता सुन्नु न, यता सुन्नु न सर, यता सुन्नु न, जस्तो कि हिजो
अनि 1 बजे त्यो उपचारै साह्रै ढिलो भयो क्या, बाँच्नु त बाँच्यो होला मान्छे, उपचार ढिलो भयो।
होइन नि, 8 बजी टोकेको सर्पले टोकेको भने त तुरुन्तै त्यतिखेर भए त 9-10 बजीसम्म त ल जति ढिलो भए पनि मान्छेले हिँडाउँदै ल्याउँदा पनि 2 घन्टामा त ल्याइ पुऱ्याउँथ्यो नि त यता बजारमा त, बोकेरै स्ट्रेचरमा।
हजुर, 2 घन्टै लाग्छ ल्याउनु त, कति 45 मिनटमै ल्याइहाल्छ नि ल्याउनु त।
त्यही त, स्ट्रेचरमा बोकेरै ल्याएको भए पनि त अनि ल 2 घन्टै लागे पनि त 2 घन्टामा त ल्याइ पुऱ्याउँथ्यो नि त होइन हस्पिटलमा त।
त्यही त, त्यस्तो भन्ने कुरा छ कि आन्तरिक कुरा अरू पनि हुनसक्छ, त्यही भएर त।
खास कुरो चाहिँ के हो रहेछ भने उहाँहरूको अलिकति मैले तपाईँले भनेअनुसार मैले के बुझेँ भन्दाखेरि जस्तो सर्पले टोक्यो 8 बजी होइन, अब उहाँहरू चाहिँ त्यो झारफुकमै विश्वास गर्न पुगे क्या।
हजुर हजुर,
अब सर्पले मान्छे टोकेको छ अनि झारफुक गरेको छ अनि कतै निको हुन्छ कि भन्ने भयो, अन्तिममा निको नहुने जस्तो देखेर गाडी खोज्न लागे, यो गर्न थाले त्यो गर्न थाले होइन, मान्छे मर्ने अवस्था आइसक्यो।
त्यही त त्यही त त्यही त,
त्यतिखेर अब त्यो पहाडको बाटोमा त्यो खासै टाढो बाटो पनि त होइन ताप्लेजुङ त्यहाँ हस्पिटल पुग्नलाई होइन, मान्छेलाई कुदाउनको लागि मान्छेलाई बोकेरै लगेको भए पनि त 1 घन्टामा त पुऱ्याउँथ्यो होला होइन?
थिएन, धेरै टाढो थिएन, पुर्याउँथ्यो पुर्याउँथ्यो पुर्याउँथ्यो,
हो नि, उनीहरूको यो एकदमै ठुलो लापरवाही देखेँ मैले ऊ झाँक्रीको बुवादेखि लिएर त्यो गाउँको।
एकदम लापरवाही देखियो। हेर्नु तपाईँहरू।
दर्शकबिन, जुन भाइरल झाँक्री एउटा झारफुक हुन्छ नि, हुनु त यो डक्टर आउनुभन्दा पनि 2-3 वर्ष अगाडिदेखि नै हाम्रो पुर्खाहरूले चाहिँ यो झारफुकमा विश्वास गर्दै आएका थिए। तर सर्पले टोकेको छ थोडी न झारफुकले निको हुन्छ होइन, सर्पको विष लागेको छ त्यहाँ, मान्छेले विष खाएर मर्न आँटेको छ, त्यहाँ झारफुक गरेर चाहिँ त्यो विष निको हुन्छ? हुँदैन नि। तर यहाँ के भइदियो भने सर्पले टोकेको छ अनि झारफुक गरेरै म निको पार्छु भनेर चाहिँ जुन त्यहाँका चाहिँ उसका बुवादेखि लिएर अरू अरू व्यक्तिहरू छ उनीहरूको एकदमै ठुलो दोष देखिन्छ। उनीहरूले बोकेर मात्रै लिएर गएको भए पनि, हिँड्दै लिएर गएको भए पनि लगभग 2 घन्टा, 2 घन्टा धेरै भयो, 1 घन्टामा त ताप्लेजुङ पुग्छ। ती व्यक्तिहरू हिँडेर त्यसरी पुगेको भए पनि 45 मिनटमा त जसरी पनि पुग्छ नि भन्ने खालको कुराहरू गर्नुभयो उहाँले होइन। उहाँलाई बोकेर मात्र हस्पिटल पुऱ्याएको भए उहाँको मृत्यु हुँदैन थियो। ठाउँ विकट भए तापनि नजिकै छ बजार, सदरमुकाम नजिकै छ, बोकेर लिएर गएको भए केही हुन्न थियो। अब बोकेर लिएर जानु भएन, झारफुकमा विश्वास गर्ने भयो, 2-3 घन्टा त्यहीँ पर्खिनु भयो होइन। त्यस पश्चात उहाँको चाहिँ निको नहुने क्षण देखेपछि उहाँहरूले गाडी खोज्न लाग्नुभयो। अब राति उँधी त्यस्तो ठाउँमा कसरी गाडी भेट्ने त? त्यसको विकल्प एउटै थियो, उहाँहरूले बोकेर स्टेसनमा बोकेर हुन्छ कसरी हुन्छ तुरुन्तै चाहिँ अस्पताल पुऱ्याएको भए सायद हाम्रो भाइरल झाँक्री बाँच्नुहुन्थ्यो। उहाँ अहिले ज्यान गुमाउनु भयो। उहाँले धेरैलाई उपचार पनि गर्नुभयो, उहाँले धेरैलाई झारफुक पनि गर्नुभयो, कति निको भयो कति निको भएनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर एकजना भाइरल झाँक्री चाहिँ सर्पले टोकेर मृत्यु भएको खबर अहिले सार्वजनिक भएको छ। दर्शकबिन, यो खबर हेरिसके पछाडि तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला भन्दै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहन्छु। हस्त, नमस्ते।